यसरी सिद्धार्थ वनमा गए जानुभयो भन्ने कुरो अलि अगाडि अलि पछाडि हो। मैले टुङ्ग्याउन खोजेको। जब त्यस्तो देख्नुभयो, देखेपछि दरबारमा गुनासो गर्नुभयो, सबै साधु सन्तलाई भेट्नुभयो, यो किन मान्छे यसरी मर्छन्, किन यसरी दुःख हुन्छ, किन यिनीहरूले खान पाउँदैनन्, यसको कारण नारायण राम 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 कारण बताइदेऊ।
हो र कारण
त्यसरी कारण खोज्दाखेरि कुनै पनि ऋषिमुनिले भन्न सकेनन्। एउटा विश्वास गरे कौडिन्य ऋषि, त्यो कौडिन्य ऋषिले पनि भन्न सकेनन्।
हो र धोको पुनी गर्ने कि अहिले मलाई 10 मिनट 5 मिनट भनेको थियो नि, धोको पुनी गर्ने।
हो? ल ल ल ल, अब कौडिन्य ऋषिले पनि भन्न सकेन। राम्रो राम्रो शिक्षा त दिन्थे, मैले सोधे जवाब जम्मै दिन्थे, तर मान्छे किन दुखी हुन्छन्, किन मर्छन्, किन गरिब हुन्छन्, किन उँधो हुन्छन् भन्ने कुरा ती कौडिन्यले नै भन्न भनेको त भने मलाई चित्त बुझेन।
हो र
नारायण राम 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 चित्तै बुझ्दैन। यसो गर्दा गर्दै यसो गर्दा गर्दै यशोधरासँग त बिहे भइसकेको थियो। फेरि सँगै घुम्न गएपछि सबै घुमेपछि हुने त त्यही हो। नारायण राम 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 गर्भ बस्न गयो। त्यसरी गर्भ रह्यो। 7 महिना पुग्यो, 8 महिना पुग्यो, 9 महिना पुग्यो, 10 महिना पुग्यो। नारायण राम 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 बालक जन्मियो। अब छोरो जन्मिएपछि बाउलाभन्दा बढी माया छोराको हुन्छ। अब यो सिद्धार्थ कहीँ पनि जाँदैन, यही छोराको मायाले यसलाई यहीँ डोराउँछ भनेर शुद्धोधनले खुसी भएर गरिबहरूलाई दान दिनुभयो, रमाइलो गर्नुभयो, हिरा मोती दान दिनुभयो, वस्त्र दान दिनुभयो। नारायण राम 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 कति रमाइलो। त्यसरी हुँदै थियो, छोरा हुर्किँदै थिए, छोरा बिस्तारै ठुलो हुँदै थियो। सिद्धार्थले आफ्नो छोरालाई काखमा खेलाउँदै हुनुहुन्थ्यो। नारायण राम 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 काखमा खेलाउँदै